अब यहाँहरूलाई मेरो कहानी के सुनाऊ भन्ने कुरामा चाहिँ अब किताब कतिवटा लिएर आएको छु त थाहा छैन मलाई, र किताबमा पनि पर्याप्तै छ। सर्वप्रथम म 6 वर्षको उमेरमा महाराजगञ्जमा जन्मेको र मेरो नाउँ चाहिँ श्रीमान चाहिँ शर्मा भएको हुनाले म चाहिँ शर्मा लेखाएको हो। किनकि त्यो बखतमा छोराछोरीको लागि पनि श्रीमानको नाउँ जोडिराख्नुपर्ने र श्रीमानलाई समय राख्नुपर्ने नागरिक प्रमाणपत्रको लागि त्यो भएको कारणले मैले शर्मा लेखिरहेको छु अहिले पनि। र खास त मेरो बुवा मगर, थापा मगर हो, मेरो मुवा चाहिँ तामाङ हो। र अब अर्कै भयो, यतातिर शर्मा भयो। 6 वर्षको उमेरमा म चाहिँ यो हाम्रो त्रिभुवन को बहिनी कान्छी बहिनीको घरमा चाहिँ म सुसारेर पुगेँ, 6 वर्षको बच्चा। अब त्यो बखतमा मेरो काम भनेको चाहिँ के भने मलाई नै हेरचाह गर्ने पनि सुसारे थियो, मलाई नुहाइधुवाइ गरिदिने, लुगासुगा लगाइदिने। तर मेरो काम चाहिँ के भने पूजा कोठा सफा गर्ने, अब भगवान्लाई चाहिँ लुगासुगा लगाइदिने र अब फुल टिप्ने। त्यो बेलामा त महारानीहरूले चाहिँ फुल लगाउने चलन थियो र कन्या केटीको हातबाट चाहिँ फुल बनाएर गुच्छा बनाएर पठाउनु पर्ने चलन थियो। त्यसको बावजुदमा चाहिँ पचन्नी पैसा पाउँथेँ मैले। र प्रत्येक दिन त मेरो मात्रै पालो पर्दैन थियो, अरू अरू पनि हुन्थे। र जब 6 वर्षको उमेरदेखि 11 वर्षको उमेरसम्म चाहिँ किताबमा अलिकति बाल्यकाल मिलेको छैन। र 11 वर्षको उमेरमा चाहिँ म दरबारबाट बाहिर निस्किएपछि र ब्याक टु अगेन भिलेज, अब भनौँ गाउँ। अब महाराजगञ्ज भनेको ठाउँ चाहिँ कस्तो थियो भने विकट थियो। यही ठाउँ पनि विकट। यो एरिया त सबै राजा परिवार र राणा परिवारको तबेला एरिया हो कि यो। हामी केटीकेटी हुँदाखेरि चाहिँ बगी आउँथ्यो, यही ठाउँबाट आउँथ्यो हामीलाई चढ्नुलाई। अब अहिले त लोभिएर गयो अरे बगी भन्ने कुरा। अनि त्यसले गर्दाखेरि महाराजगञ्ज विकट थियो, घाँस काट्ने, अब हाम्रो आफूलाई चाहिने काम त गर्नै पर्छ। अनि मेरो बाजेहरूको चाहिँ उतापट्टि अहिले पनि त्यो खाडीको पाखा भन्छ र अहिले यो टिचिङ हस्पिटलको भन्दा मुनिको पाखाहरू चाहिँ जम्मा 4 जनाको थियो त्यो पाखाहरू। एक पाखा चाहिँ हाम्रो मेरो बाजेको पऱ्यो, मेरो मामाला बाजेको। मेरो फेरि मामाला बाजे भन्दा नि म चाहिँ मामा घरमै जन्मेको हो। मेरो आमा र बुवाको चाहिँ जात नमिलेको भएर चाहिँ एक्सेप्टेबल नभएको मेरो यतापट्टिको घरपट्टि, मेरो बुवापट्टि। र अनि माइती घरमै बसेर माइती घरमै जन्माएको मलाई। र माइती घरमा पनि अब अहिले यहाँहरूले त कहानी सुन्नुहुन्छ होला, छाउपट्टिको कुराहरू निकै उठिरहेको छन् गाउँघरमा। र हाम्रो काठमाडौँमा पनि छाउपट्टिमा केही कमी थिएन, छाउपट्टीभन्दा नि बढी थियो। र अनि माइती घरमा चाहिँ बच्चा जन्माउनु नभएको भएर गाई गोठमा जन्माएको भएर मलाई चाहिँ लक्ष्मी नाउँ के राख्ने, लक्ष्मी भनेर लक्ष्मी राखेको, अहिलेसम्म त्यही नाम छ। 13 वर्षको उमेरमा चाहिँ अब फेरि बिहा भयो। त्यो बेला पनि अब बुवा र मुवा चाहिँ स्वर्ग जान्छ अरे, हामी महिला भन्छ नि रजस्वलो हुनुभन्दा पहिला कन्यादान दियो भने मरेपछि स्वर्ग जाने भन्ने कुरा भयो। र त्यसले गर्दा फेरि 13 वर्षमा बिहा भयो। 13 वर्षमा बिहा भइसकेपछि मेरो वैवाहिक जीवन राम्रो भएन। बच्चा ठुलो चाहिँ छोरी अहिले 46 वर्ष भयो। 46 वर्ष भयो भनेपछि वीर हस्पिटलमा मैले बच्चा जन्माउनु जाँदाखेरि शनिचरबार आइतबार मङ्गलबार चाहिँ मेरो श्रीमानको गर्लफ्रेन्डले आएर एउटै ठाउँमा काम गर्ने श्रीमानको गर्लफ्रेन्ड आएर चाहिँ मेरो श्रीमानले उसलाई बिहा गर्नु लागेको थियो अरे, एउटै निकायमा काम गर्ने। त्यसले गर्दाखेरि उहाँले चाहिँ आएर अब्युज गर्यो मलाई। म चाहिँ अब एकदम सोझी टाइपको थिएँ, पछि चाहिँ अलिक चण्डालिनी भयो, पहिला चाहिँ सोझी नै थिएँ। त्यसले गर्दाखेरि अनि मेरो श्रीमानको गर्लफ्रेन्डले आएर अब्युज गरेपछि त्यो दिनदेखिको चाहिँ मैले के सोचेँ भने अब I think म भनेको मै नै हुँ, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने जुन चाहिँ स्लोगनलाई मैले चाहिँ मैले छैन मैले नै गर्नुपर्ने रहेछ र यो जीवनलाई माथि ल्याउने मै हुँ भनेर ठुलो छोरी पाएदेखि चाहिँ मैले चाहिँ एउटा आत्मविश्वास लिएर मैले लड्दै पड्दै बाहिर निस्केँ। मैले श्रीमान छोडेर बसेको चाहिँ अहिले 42 वर्ष भएछ। कान्छी छोरी 2 वर्षको, हार्डली 2 वर्ष थियो। मैले चाहिँ अब चाहिँ म खान नसक्ने भएर मैले चाहिँ छोडेर बसेँ। तर त्यसको बिचमा चाहिँ मैले के गरेँ भने मेरो ठुली छोरी 6 महिनाको हुँदा चाहिँ मैले रसियनको घरमा काम गरेँ। रसियनको घरमा काम गर्दाखेरि कुरा इङ्ग्लिस आउँदैन थियो, त्यो मिमलाई पनि इङ्ग्लिस नआउने रसियन भएको हुनाले अनि आटोपाचो आटोपाचो कुरा गर्थेँ, घर सर सफा गर्ने, अब बिहान लुगा धुने, अब अहिलेको जस्तो वासिङ मेसिनको चलन थिएन, ड्रायरको चलन थिएन, I have to wash by hand होइन। ठुल्ठुला पर्दाहरू हुन्थे, आफ्नो सीमित समय चाहिँ सबै कामसाम सिद्ध्याएर जान्थेँ र 60 रुपियाँ चाहिँ तलब थियो। You can believe that I was only 3 days in my self school. I don't have opportunity to go to school. Opportunity पनि थिएन र अब त्यो बेलामा पढ्नु पनि भएन अब, किनभने त्यसमा पनि क्लास अफ the people हुन्थ्यो। अब भनौँ न अलि ठुलो जातिको भने अलि उ भयो, स्कुलमा जानु पाइयो। अब जस्तो अहिलेका साथीहरू, हाम्रा साथीहरू छ, मेरो अब राजनीतिका गुरुहरू पनि अब उहाँहरू स्कुल जानुभयो। त्यसले गर्दाखेरि चाहिँ स्कुल जानु पाइनँ। स्कुल नजान पाएको नाताले गर्दाखेरि के भइदियो भने मैले हरेक क्षणमा हरेक कुनामा अपर्च्युनिटी खोजेँ कि मैले जब अपर्च्युनिटी पाएँ कि मैले चाहिँ I grab the opportunity. अनि अब 12 वर्ष, लगभग 11-12 वर्ष मैले चाहिँ कन्टिन्युटी मैले चाहिँ यो विदेशीको घरमा काम गरेँ। अब स्टार्टेड फ्रम the आया बेबी सिटरदेखिको लिएर घर सफा गर्नेदेखिको लिएर लुगा धुनेदेखिको लिएर गर्दा गर्दा क्रमशः गर्दा गर्दा I did up to cook. अब अहिले चाहिँ मलाई स्क्यान्डिनेभियन फुड भनौँ, स्क्यान्डिनेभियन फुड र अब ब्रिटिस भनौँ विभिन्न तरिकाका फुड खानेकुरा मात्रै अहिले मैले 130 भेराइटी चाहिँ मैले बनाउन जानेको छु। प्लस त्यसमा चाहिँ 10वटा चाहिँ मेरो आफ्नो रेसिपी। र अब अहिले आर्ट एन्ड क्राफ्टमा चाहिँ I'm quite good, I think so, because मैले चाहिँ गरेको पोस्ट कार्ड जस्तो पहिला पहिला ह्यान्डमेड पोस्ट कार्डहरू पाउँदैन थियो, अनि मैले चाहिँ त्यो बखतमा चाहिँ पोस्ट कार्ड गरेर चाहिँ 5-5 रुपियाँ बेच्थेँ मैले। हाम्रै मिम साहबको साथीहरूसँग चाहिँ ठ्याक्क ल्याएर 50-60 रुपियाँ राख्यो, ए लक्ष्मी मैले नाइस पोस्ट कार्ड 5 रुपियाँमा बेच्थेँ मैले। भने यस हरेक साथसाथमा मैले चाहिँ पैसा पनि कमाउनै पर्यो। 3टा बच्चा थियो, माइतमा बसेँ र I need support. त्यसले गर्दाखेरि I did lot of struggle. अब स्ट्रगल गर्दा गर्दै पनि त्यसको साथसाथै पनि के भइदियो भने भाग्यले पनि साथ दियो र मैले जति पेन्टिङ गरेँ बिक्री भयो। जति मैले चाहिँ यो क्रिसमस ट्रीको लागि चाहिँ मैले के पुतलीहरू बनाउँथेँ, झुन्ड्याउँथेँ, अर्नामेन्ट्स, जस्तो अहिले क्रिसमस अर्नामेन्ट्स भनेर हरेक ठाउँमा किन्नु पाउँछ, पहिला पनि पाउँथ्यो। त्यसको साथसाथै मैले चाहिँ हाम्रो नेपाली पुतली छ नि, पुतलीहरूको चाहिँ पुतली टाढो पुतली बनाएर झुन्ड्याउँथेँ मैले, झुन्ड्याउनलाई दिन्थेँ। त्यो चाहिँ 10 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँमा बेच्थेँ मैले पहिला कपडाकै। मैले चाहिँ कुनै पनि काम गर्दाखेरि म पहिलो बन्छु भनेर मैले टेम्पो ड्राइभिङ पनि मैले स्टार्ट गरेँ होइन। र त्यो बेलामा चाहिँ फास्ट मनी, मलाई होटेल बिजनेस मन नपर्ने, त्यसले गर्दाखेरि फास्ट मनी के त भन्दाखेरि अब टेम्पो किन्ने साथै नै टेम्पोबाट चाहिँ पैसा कमाइन्छ भन्ने कुरो, अहिले ड्राइभिङ गरेँ भरेसम्म त पैसा आउँछ भन्ने कुरो चाहिँ एउटा बलबुत्ताको काम हो त्यो गरेर आउँदाखेरि म चाहिँ टेम्पो ड्राइभर भएँ। अब म एकान दुकान गर्दा चाहिँ टेम्पो पनि थियो, बिजनेस पनि सुरु गरेँ मैले। आज 30 वर्षको उमेरमा भइरहेछ बिजनेस मेरो। अब कहाँ कहाँबाट चाहिँ मलाई चाहिँ अपर्च्युनिटी आयो युएसए जानलाई, यो ह्यान्डिक्याप अब्जर्भेसन कोर्समा अपर्च्युनिटी त आयो, फर्म आउँछ। अनि आएपछि चाहिँ मैले त टुटै कुरा गरेँ, पाउँछु मैले त्यो सिट पाउँछु भनेर मैले भर्दा पनि भरिनँ, मैले टुटै कुरा गरेँ। I was only 3 days school, I am not qualified, this this blah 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 everything बङ्गुमा गरिदिएँ। त्यसको पाउला भन्ने मलाई थाहा थिएन, मैले त्यसको सिट पाउँछ भन्ने मलाई थाहा थिएन बाबा। तर anyway I got opportunity, ticket पनि पाएँ, जानु पाएँ, भिसा पाएँ, टिकट पाएँ, सब पाएँ, युएनडिपीबाट फ्री पाएँ। त्यहाँबाट गएर हामी यहाँ नेपालबाट जम्मा 6 जना गएको थियौँ। ताराबहादुर शाक्य अहिले मर्नुभयो, उहाँ हस्तकलाको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँबाट गएर एउटा म्याडम हुनुहुन्थ्यो, मभन्दा धेरै कान्छी हो, उहाँ हुनुहुन्थ्यो नि एकजना। हामी जम्मा 4 जनाको सिट पायो, हामी गयौँ। जाने बेलामा के भइदियो त भने लाइक अब हामी यहाँबाट गएर डिसी उड्यौँ, डिसीमा गयौँ। डिसीमा जाँदाखेरि अब हाम्रो त्यो कोर्स चाहिँ त्यो वासिङटन डिसी त्यो व्हाइट हाउसको नेक्स्टमा थियो। त्यो ठुल्ठुलो यस्तो पूर्जा भएको घर छ नि, त्यो व्हाइट हाउस होइन नि त, त्यो त जसले पनि त्यो व्हाइट हाउस भनेर चाहिँ त्यसैमा गएर फोटो खिच्छन् कि, त्यो होइन व्हाइट हाउस।
त्यो बुर्जा भएको चाहिँ व्हाइट हाउस होइन, व्हाइट हाउस पनि त अर्को सिम्पल छ है। अनि त्यहाँ गयो, अनि ओ ल व्हाइट हाउस आएछ लक्ष्मी, ल फोटो खिच्ने भन्ने ल भन्दै त्यहाँबाट गएर हामी अल्मल्यौँ। कुन घरमा चाहिँ हाम्रो त्यो पोहोर के अरे सेमिनार हो के हो केही थाहै छैन हामीलाई। हाम्रो यहाँ नेपालमा सेमिनार हो भने ए यत्र यत्र के के लगाएर तुल लगाएर दुनियाँभर गरेर ढाङ फुकेर ओ भन्छ, तर त्यहाँ त्यस्तो हुँदैन। सेमिनारमा कति देशका मान्छेहरू आउँछ तर थाहै हुँदैन कि कुन ठाउँमा के भइरहेको छ भन्ने। अनि त्यहाँदेखि यसो गरेर गएको, अनि मैले पनि यसो हेरेँ, नपढेको भए पनि अलिअलि त्यो नम्बर सम्बर त आउँछ नि। यो स्ट्रिट नम्बर यसो गरेँ, स्ट्रिट नम्बर पहिला सुरु गरेँ मैले स्ट्रिट नम्बर भन्दा। अनि त्यहाँबाट मैले अनि ताराबहादुर दाईलाई भने दाई यो स्ट्रिट हो भने, ए तिमीले के थाहा छ समिनी भन्नु थाल्यो। नेवारको फेरि काटेको थाल्यो, के गर्ने ल जा मेरो पालो केही पनि भन्ने चुप लाएर बसेँ। म आफू बाटो लागेँ, उनीहरू तिनजना एकतिर भयो। अनि अब सेमिनारभित्र पस्यो, उनीहरू एक घन्टा ढिलो आइपुग्यो, म समयमा, त्यही भएर म आज रियली क्षमा प्रार्थी कि म चाहिँ एकदम समयमा, मलाई रातभरि निन्द्रा लाग्दैन यस्तो कुरा गर्नलाई। अनि त्यहाँबाट गएर गएको, अनि त्यहाँबाट त त्यहाँ चाहिँ युगान्डाको थियो, साउथ अफ्रिकाको मान्छेहरू तिन चारवटा देशको साउथ अफ्रिकाको थियो, त्यहाँबाट गएर क्याम्बोडियाको थियो, अनि भियतनामी थियो, नेपालको भइहाल्यो हामी। अनि त्यहाँबाट गएर हामी यस्तै 5-6 वटा देशको मान्छेहरू थियौँ, टन्न हलभरि थियो। अनि त्यहाँ अब यहाँ चाहिँ कस्तो हुन्छ भने धेरै टिचर हुन्छ, स्टुडेन्ट कमी हुन्छ। त्यहाँ चाहिँ टिचर कमी हुन्छ, स्टुडेन्ट धेरै हुन्छ कि बोल्ने जस्तो एक्सपर्टी चाहिँ धेरै हुँदैन, दुईवटा तिनवटा मात्र हुन्छ एक्सपर्टी बोल्नलाई, दिनभरिमा नै दुईजना हुन्छ। यहाँ चाहिँ धेरै हुन्छ एक्सपर्टी। अनि त्यहाँबाट गएर अनि गयो, अनि त्यहाँ म त पढ्नु नजान्ने, लेख्नु नजान्ने, अब केही भनिहाल्यो भने फर्म भर भन्ला, डराउनु त पऱ्यो नि, हो के हो साँच्ची कुरा, फर्म भर्नु भन्ला भनेर अनि म चाहिँ पछाडि बसेँ कि अब त्यो 100-150 पछाडि भने त धेरै पछाडि भयो नि, म कमसेकम लुक्नु त पाएँ नि म। यहाँबाट नेपालबाट गयो नाक फुलाएर अमेरिका गयो भनेर भयो होइन, उहाँ पुगेँ त बाउको बिहा देख्ला भनेर डरले म यस्तो लुकेर बसेँ। अनि त्यहाँ लुकेर बसेँ, तर आफ्टर हाफ टाइम पछि टी ब्रेक, 11 बजे टी ब्रेक भयो। टी ब्रेक भएपछि चिया खायो भने अनि त्यहाँदेखि पछि गएर त्यो बुढाले मलाई याद गरिरहेको रहेछ। अब साडी लाउने म एकजना मात्रै थिएँ त्यहाँ, हाम्रो यताबाट गएको टिमवर्कको चेलीले चाहिँ पाइन्टै लगाएको थियो, साडी त एउटै जात थियो। युगान्डाको मान्छेले आफ्नो आफ्नै देशको, अफ्रिकाको मान्छेहरूलाई मैले किन मान्छे मान्छु भने एउटा मुसलमानलाई पनि म एकदम मान्छे मान्छु र अफ्रिकाको मान्छेलाई पनि मान्छु। आफ्नो नेसनल ड्रेस अफ्रिकनहरूले छोड्दैन। अनि त्यहाँबाट गएर साडी लगाएर आएको, अनि त चियाबाट त अब फेरि सुरु भयो, अनि हे यु भन्नु लाग्यो के, अनि कसलाई भन्यो कसलाई, सबैजना आफू आफू हेर्छन्, हे you Indian भन्यो के मलाई, यसै गरेर यताउति हेऱ्यो कोही पनि, हे you Indian भन्छ के मलाई। अनि म त यताउति कोही मै मात्रै हो नि साडी, अनि यसो गरेर I'm not Indian sir, I'm Nepali भन्यो के, यसै गरेर I'm Nepal come here भन्यो, थर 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 कामिसक्यो। धेरै वर्षको कुरा यो। अनि त्यहाँ त एकदम अब पहिलोपटक अमेरिकामा गएको कस्तो भयो, तर अक्सर गरेर यसो रहेछ कि विदेशीहरूको घरमा काम गरिरहेको भएर I'm very much familiar, उनीहरूलाई फेमिलियर लाग्यो, तर भए पनि डर त लाग्यो नि। अनि गएर आएको, are you business lady भने, यस सर भने, what are you doing, उनीहरूको बोली पनि सुन्नु गाह्रो हुन्छ नि, what are you doing भने, I have a wood craft, what kind of wood craft, नेपालको झन् हरियो त्यही त हो, नेपालको झन् हरियो वुड क्राफ्ट होइन, अब कता जता हेऱ्यो भने काठै काट्छ। मैले यो धेरै वर्ष पहिला मैले चिपको मुभमेन्ट पनि मैले लिएर आएको नेपालमा, यो सुन्दरलाल बाहुकानाज्यूको चाहिँ 1979मा मैले नेपालमा ल्याएँ। म इन्डिया गएको थिएँ त्यो बेलामा, अब्जर्भेसनमा गएको थिएँ कि त्यो बेला लिएर आएको। त्यसले गर्दा एभ्रिवेयर काठै काट्छ भनेर लक्ष्मी हुड्का उद्योग गरेँ भनेर भनेँ मैले। अनि ए के के प्रडक्ट बनाउँछस् भने, अब विदेशी घरमा काम गरे भएर बोल्नुलाई चाहिँ सजिलो भयो मलाई, बुझ्नु पनि बुझ्ने भयो। अनि यो बनाउँछ नि त्यो झोलाभरि चाहिँ सामान टाक टाक टाक, this is my product, this is देखायो कि ओके ओके भन्यो। कस्तो निफुल्के आउँछन् है कि उहाँको प्रोफेसरहरू त, कस्तो काट्ने मलाई चाहिँ कहिले हाँसी मजै छैन नि, डरै लाग्दो कुरा गर्छ नि। अनि त्यहाँबाट गएर अनि उसले चाहिँ के गर्यो भने उसले मलाई के होमवर्क दिने, होमवर्क भन्ने साथै खाङ्राङ खुङ्रो भइसकेँ। अनि त्यहाँबाट के भन्ने खाङ्राङ खुङ्रो भइसक्यो, होमवर्क दियो। ऊ भन्छ तैँले जिउमा यो साडी, तेरो घरमा कतिवटा साडी छ?
कति जोर जुत्ता छ होइन, कति तैँले दिनमा कति मेकअप गर्छस्, कति खान्छस्। अब you can imagine यो जुत्ता कहिले फाट्छ थाहा हुन्छ त? 5-6 जोर जुत्ता पनि त 10 वर्ष जान्छ नि, अनि कति पैसाको लगाउँछ त? एउटा कुरा भनौँ न, कति पैसाको जुत्ता लगाउँछस् दिनमा होइन, कति पैसाको साडी लगाउँछस्, कति पैसाको मेकअप गर्छस्। मेकअप त मैले गर्नै थिएन, एउटा टिका हो भने 3 महिनालाई पुगिहाल्थ्यो होइन, के हो भन्नै भएन होइन। त्यहाँबाट गएर अनि त्यहाँ त्यसो भनेर भने, ए अनि यसो यस्तो जाब कुरो त म भरे ल्याइहाल्छु नि, भोलि म पेस गर्छु। Okay sir, I'll do tomorrow. Okay finish, you know the homework, you understand? Yes sir भने। If you don't understand ask me question. No sir. है इनोसेन्ट म एउटा पऱ्यो होला त्यहाँ कि no sir, yes sir, no sir मात्र भन्नु, फेरि मनमनले हाँस्छ। हाम्रो नेपालमा चाहिँ टुटिसक्यो, yes sir, no sir, very good sir भन्ने मात्र, म त्यहीमा पो परेँ कि क्या हो, डर पनि लाग्छ है, गीत लाउनु डर लाग्यो। एनिवे it's okay भन्यो भने त्यहाँबाट गएर होटेलमा आएँ होइन। अनि मैले हिसाब गरेँ, त्यो बेला म एकदम हाम्रो इन्डस्ट्री नै गरिब थियो, धेरै गरिब इन्डस्ट्री है। अनि हिसाब गर्दाखेरि तिनवटा साडीले मलाई 2 वर्ष जान्छ होइन, 2 वर्ष इन्टु त त्यो त अब क्यालकुलेट त गर्नु आइहाल्यो होइन। अनि त्यहाँबाट गएर त्यो बेला ब्याङ्कको जुत्ता धेरै चलन थियो, बाटाको जुत्ता चलन थिएन, ब्याङ्कको थियो। ब्याङ्कको जुत्ता धेरै छिटो फाट्ने है, धेरै छिटो फाट्दाखेरि भनौँ महिनामा मेरो विचारले महिनामा 3 रुपियाँको जस्तो जुत्ता लाउँदो रहेछ मैले फाट्ने हिसाबले। अनि त्यो सबै अनुमानित ठ्याक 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 गर्दाखेरि दिनमा 15 रुपियाँ लाग्दछ मलाई खाने, अब ट्रान्सपोर्टेसन भयो, अब त्यो बेला साइकल चढेर हिँडेको छ भने त त्यो फ्ल्याट टायरको पनि हिसाब गर्नु पऱ्यो। त्यो बेला 5 पैसाले चाहिँ त्यो ऊ हुन्थ्यो कि के अरे टायर पङ्चर टाल्थ्यो कि, गर्दाखेरि जब 15 रुपियाँमा लाग्दो रहेछ। अनि भोलिपल्ट ठ्याक्क सबै मिलाएर ठ्याक्क लाएर 15 रुपियाँ मेरो सबै बोलीले त बोल्न आउँछ मलाई, लेख्नु त धेरै आउँदैन। अनि सबै बोलेर यस्तो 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 भनेर अब त्यो कति लामो भनेर गन्थन गर्दा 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 ठ्याक्क लाएर 15 रुपियाँको कुरा गरेपछि अनि त्यहाँ त भने यसो सबैजना जिल पऱ्यो कि एउटा एसियाबाट गएको महिलाले, नपढेको महिलाले यति गर्नु नराम्रो कुरा होइन भनेर। अनि मैले होमवर्क दिएपछि okay Mrs Sharma, I am very happy to hear about you भने फेरि युगान्डाको महिलाहरूलाई देखाउँछ। उनीहरू झन् हामीभन्दा नजान्ने, युगान्डाको त साँच्ची नै उनीहरू त खालि भ्याकुर पकाएर मात्र खाने हो नि त, उनीहरू त गरिब, पुरै गरिब नि त। अनि त्यहाँबाट गएर अनि त्यो कुरा ल you know त लक्ष्मी शर्माले यसो यसो भने ल do you have any other homework भने सबजना गालाङ गालाङ गरेर कुरा गर्नु थाल्यो। भनेदेखि अब गएर यसको कन्क्लुजनमा के आयो त भन्दाखेरि when I becoming the business lady I don't spend a lot of money. किनकि हाम्रो नेपालमा किन बिजनेस सक्सेस भएन त? हाम्रो भाइ बहिनीहरूदेखिको लिएर मै सराको मान्छेलाई पनि आज सयौँ महिला थियो म सरीको बिजनेस लेडी, आज hardly none of the people are standing छैन। अहिले मेरो उमेरमा पनि अहिले कोही पनि छैन। किनभने उहाँहरूले श्रीमानको पैसा होइन, अब कहिले पैतृक सम्पत्ति भयो, मेरो केही थिएन। त्यसले गर्दाखेरि 1 पैसाको 2 पैसा, 2 पैसाको 3 पैसा, 3 पैसाको 4 पैसा गरेर मैले I did business success.